So hey hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई एडुनेक्स नेपालको अर्को म्याथ भिडियोमा। र आज हामी डेरिभेटिभ च्याप्टरकै ट्यान्जेन्ट र नर्मल भन्ने टपिकको विषयमा पढ्न गइरहेका छौँ। र हामीले यसअघिका भिडियोहरूमा hyperbolic function, inverse hyperbolic function र हामीले एल हस्पिटल रुलसँग सम्बन्धित कुरा गरिसकेका छौँ। र आजको भिडियोमा हामी ट्यान्जेन्ट एन्ड नर्मलको विषयमा कुरा गर्नेछौँ भने अर्को भिडियोमा म सानो टपिक एउटा डिफ्रेन्सियल्स भन्ने र डेरिभेटिभ एज रेट मेजर भन्ने च्याप्टरलाई पढाउनेछु। र फेरि त्यसपछिको अर्को भिडियोमा भने हामी डेरिभेटिभ एज रेट मेजरलाई सक्नेछौँ। त्यसपछि हाम्रो डेरिभेटिभ च्याप्टर नै सकिन्छ। अनि त्यस पछाडिका भिडियोहरूमा हामी क्यालकुलसका अरू च्याप्टरहरू जस्तै इन्टिग्रेसन हामी पढ्नेछौँ अनि त्यस पछाडि हामी डिफ्रेन्सियल इक्वेसन पढ्नेछौँ। र जति सक्दो छिटो अनि थोरै भिडियोमा क्यालकुलसलाई कभर गर्न मैले खोजिरहेको छु। त्यही भएर हाम्रो भिडियोहरू आएको बेलामा सबैकोमा नोटिफिकेसन जान्छ है, च्यानललाई सब्सक्राइब गरेको छ नि, त्यही भएको कारणले सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला है त। अब हामी आजको च्याप्टर अर्थात् ट्यान्जेन्ट एन्ड नर्मललाई सुरु गर्नेछौँ। सुरुमा त हामी ट्यान्जेन्ट र नर्मल भनेको के हो भनेर बुझ्नेछौँ। त्यस पछाडि हामी यस च्याप्टरका केही कन्सेप्ट लिएर मात्रै हामी क्वेसनहरू सल्भ गर्न जानेछौँ है त। सुरुमा ट्यान्जेन्ट भनेको के हो भने कुनै एउटा कर्भ छ है, कुनै एउटा कर्भ छ र यो कर्भको इक्वेसन चाहिँ के छ अरे, y equals to Fx भन्ने एउटा कर्भको इक्वेसन छ अरे। यो इक्वेसनले बनिएको कर्भ यो छ है त। अब यो कर्भलाई चाहिँ कुनै एउटा पोइन्टमा काटेर जाँदैछ अरे, कस्तो अरे, यो कुनै एउटा पोइन्टमा टच भएर जाँदैछ, ठ्याक्कै एउटा पोइन्टमा टच भएर जाँदैछ। त्यसो भने यस्तो लाइनलाई चाहिँ के भन्ने हो, हामीले ट्यान्जेन्ट भनेर भन्ने हो। के अरे, ट्यान्जेन्ट भनेर भन्छौँ। कस्तो लाइनलाई ट्यान्जेन्ट भन्छ अरे, कुनै एउटा कर्भको एउटा पोइन्टमा मात्रै टच भएर जाने लाइनलाई नै हामी ट्यान्जेन्ट भनेर भन्ने गर्छौँ। र ट्यान्जेन्ट भनेको त्यो भयो। अब नर्मल भनेको चाहिँ के हो भने ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइनलाई हामी नर्मल भनेर भन्छौँ। यसलाई के भन्छौँ, नर्मल भनेर भन्ने गर्छौँ है त। यसलाई हामी नर्मल भनेर भन्ने गर्छौँ। अब ट्यान्जेन्टको इक्वेसन के हुन्छ अनि नर्मलको इक्वेसन के हुन्छ भनेर हामी सट्टै हेरिहालौँ है त। ट्यान्जेन्टको इक्वेसन भनेको चाहिँ y minus y1 equals to dy by dx अनि x minus x1 हुन्छ। यो के हो, equation of the tangent. Equation of the tangent के छ, equation of the tangent y minus y1 equals to dy by dx x minus x1 हो। यो हामीले क्लास 10 11 तिर नै पढिसकेको कुरा हो। एउटा के दिन्छ यसले, स्ट्रेट लाइनको इक्वेसन दिन्छ हैन। स्ट्रेट लाइन भन्ने च्याप्टरमा हामीले पढिसकेको छौँ। यो स्ट्रेट लाइनको इक्वेसन हो। अनि तर हामीलाई चाहिँ के थाहा थियो भने हामीले यस्तो चाहिँ पढेको y minus y1 equals to m x minus x1 भनेर यो इक्वेसन चाहिँ पढेको स्ट्रेट लाइनमा। अहिले के छ, m भनेको ठाउँमा dy by dx छ। अब हामीले डेरिभेटिभ च्याप्टर पढिसकेका छौँ। dy by dx भनेको के हो, derivative of y with respect to x हो। यो dy by dx ले पनि के दिने रहेछ, स्लोप दिने रहेछ। के दिने रहेछ अरे, स्लोप हो, स्लोप दिने रहेछ। अब हामीले चाहिँ के बुझिन्छ भने यहाँबाट हेर्दाखेरि ट्यान्जेन्ट भनेको एउटा स्ट्रेट लाइनको इक्वेसन हो। यस्तो स्ट्रेट लाइन जसले चाहिँ कर्भको एउटा पोइन्टलाई टच गरेर जान्छ है, पोइन्टलाई टच गरेर जान्छ। अनि त्यो स्ट्रेट लाइनको चाहिँ के छ, स्लोप पनि छ हैन। स्लोप भनेको त थाहा छँदैछ हैन। स्लोप भनेको के हो, एक्स एक्सिससँग बनाएको एङ्गललाई नै हामीले पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गललाई नै स्लोप भनेर डिफाइन गर्छ। स्लोप भनेको त यो एम भनेको त के हुन्छ? टेन थिटा पनि हुन्छ हैन। अनि अर्को के हुन्छ? डिवाई बाई डिएक्स पनि हुने रहेछ। अनि अझै के हुन्छ? Y two minus y one by x two minus x one हुन्छ हैन। अनि अर्को के हुन्छ? Minus coefficient of x by coefficient of y हुन्छ। स्लोपहरू त त्यसरी धेरै तरिकाले निकाल्न सकिने रहेछ। अब हामीले नयाँ कुरा के सिक्यौँ भने स्लोप निकाल्नको लागि चाहिँ हामीले दिएको फङ्सनलाई डेरिभेटिभ गऱ्यौँ भने पनि के आउने रहेछ? स्लोप नै आउने रहेछ भनेर बुझ्यो। हामीलाई के थाहा भयो? इक्वेसन अफ the tangent भनेको y minus y one equals to dy by dx अनि एक्स माइनस एक्स वान छ। त्यसो भने यस्तो चाहिँ के छ? हाम्रो टेन्जेन्टको इक्वेसन छ भने नर्मलको इक्वेसन चाहिँ कस्तो हुन्छ त? नर्मलको इक्वेसन चाहिँ कस्तो हुन्छ त? है, नर्मलको इक्वेसन कस्तो हुन्छ भने हामीले निकाल्नुपर्छ। अब त्यो नर्मलको इक्वेसन निकाल्नको लागि चाहिँ हामीले यो अघि सुरुमा मैले भनेको कन्सेप्ट बुझेको हुनुपर्छ हैन। यो कर्भसँग एउटा पोइन्टबाट टच भएर गएको लाइन टेन्जेन्ट हो है, टेन्जेन्ट हो। त्यही टेन्जेन्टसँग पर्पेन्डिकुलरली तानिएको अथवा खिचिएको लाइन नै के हो? नर्मल हो। पर्पेन्डिकुलर हुन्छ, टेन्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ। भनेपछि हामीलाई त थाहा छ एउटा कुरा, यदि m1 भनेको चाहिँ यो टेन्जेन्टको स्लोप हो भने यो टेन्जेन्टको स्लोप चाहिँ के छ अरे? m1 छ अरे। भनेपछि नर्मलको स्लोप चाहिँ m2 छ अरे। नर्मलको स्लोप चाहिँ m2 छ भने त पर्पेन्डिकुलर हुने केस के हो? m1 into m2 गर्दाखेरि के आउनुपर्छ? -1 आउनुपर्छ, हो नि? हो। अब त्यसो भने हेरौँ है, m1 को भ्यालु कति छ? स्लोप dy by dx छ, अनि इन्टु नर्मलको स्लोप त हामीलाई थाहा छैन, त्यही त निकाल्न आँटेको, नर्मल स्लोप त हामीलाई थाहा छैन। Or 1 or m2 slope of normal चाहिँ कति हुने रहेछ? -1, यो डिभाइडमा जाँदा के हुन्छ? डिवाई बाई डिएक्स, हो कि होइन? डिवाई बाई डिएक्स हो नि। अब त्यसो भने नर्मलको इक्वेसन चाहिँ के हुनु पर्यो? के हुनु पर्यो? Equation of normal. Equation of normal पनि के हुन्छ? यही सेम नै त हुन्छ, y minus y1, तर स्लोपको भ्यालु चाहिँ फरक हुन्छ। स्लोप अघि के थियो? डिवाई बाई डिएक्स थियो टेन्जेन्टमा। त्यसो भन्दा टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने स्लोप भनेको कति हुनुपर्ने रहेछ? -1 upon dy by dx हैन। अनि यतापट्टि के छ? एक्स माइनस एक्स वान हो। यो भनेको चाहिँ इक्वेसन अफ नर्मल हुन्छ। इक्वेसन अफ नर्मललाई हामी यो डिएक्सलाई माथि लगेर माइनस डिएक्स बाई डिवाई भनेर पनि लेख्न सकिन्छ। यसरी नै लेख्दा पनि भइहाल्छ है। डेरिभेटिभ निकालेको हुन्छ, त्यो निस्केको डेरिभेटिभलाई तलपट्टि डिनोमिनेटरमा लेख्यो भने पनि भइहाल्छ हैन। यो भयो हाम्रो टेन्जेन्टको इक्वेसन। टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन भनेको नर्मल हो। त्यसो भने के हुन्छ? टेन्जेन्टको स्लोप डिवाई बाई डिएक्स छ भने त नर्मलको स्लोप के हुनुपर्छ? -1 upon dy by dx हुनुपर्छ है। त्यसो गर्दाखेरि के आउने भयो? इक्वेसन अफ नर्मल भनेको चाहिँ y minus y one equals to -1 by dy by dx आउने रहेछ है। यस्तो हुने रहेछ। ल, हामीले चाहिँ अब इक्वेसन अफ टेन्जेन्ट र नर्मल के हो भनेर हामीले सामान्य यहाँनिर हेरिसकेका छौँ। अब हामी अरू यही टपिकसँग रिलेटेड अरू सानो सानो कुराहरू, कन्सेप्टहरू हामी बुझेर त्यस पछाडि मात्रै क्वेसन हामी गर्नेछौँ है त। यो कन्सेप्ट सायद क्लियर भयो होला भन्ने मलाई लागेको छ, किनभने यो त्यति धेरै गाह्रो छैन, सजिलै त छ है। यो फेरि बुझिएन भने फेरि एकचोटि हेर्ने, बुझिन्छ है त। ल, अब हामी के हेरौँ भन्दाखेरि स्पेसल केसेसहरू हेरौँ है त। अहिले भर्खर मैले भने डिवाई बाई डिएक्सले चाहिँ के दिन्छ अरे? स्लोप अफ the tangent दिन्छ है। डिवाई बाई डिएक्सले स्लोप अफ the tangent दिन्छ हैन। त्यसो भने डिवाई बाई डिएक्स चाहिँ 0 छ भने, ल देयरफोर डिवाई बाई डिएक्स चाहिँ 0 छ अरे। स्पेसल केसेस हेर्दैछौँ। एक नम्बरको केस चाहिँ के छ अरे? डिवाई बाई डिएक्स चाहिँ 0 छ अरे।
Dy by dx चाहिँ 0 भन्नुको मतलब चाहिँ के छ भन्दाखेरि ट्यान्जेन्ट चाहिँ के हुन्छ, ट्यान्जेन्टको इक्वेसन के हुन्छ हेरौँ त एकछिनको लागि। Y minus y1 equals to m के हुन्छ, x minus x1 हुन्छ नि त, m भनेको dy by dx नै हो हैन। अब y minus y1 equals to यो 0 भएपछि त्यसलाई मल्टिप्लाई गर्दा पुरै 0 आउने भयो। Therefore y equals to y1 के आउने भयो, y equals to y1। Y equals to y1 भन्नु के हो त? स्ट्रेट लाइनमा त हामीले पढिसकेको छ। Y equals to y1 भनेको के हो भने यो जस्तै x भयो, यो x axis भयो नि त, यो x axis, x x dash, यो y अनि यो के छ, यो भयो y, y अनि यो चाहिँ y dash भयो है, यो भयो हाम्रो y dash. अब त्यसो भए हामीलाई के भनेको छ, y equals to y1 के छ अरे, y equals to y1 भन्नुको मतलब चाहिँ यहाँनिर चाहिँ जस्तै सरर यहाँ छ हो, यहाँनिर चाहिँ के छ, एउटा स्ट्रेट लाइन तान्नुपर्ने हो यहाँनिर, अब हातले अलिक सिधा तान्ने होइन। ल यो भनेको चाहिँ के छ, y equals to y1 भन्नुको मतलब y एक्सिसमा चाहिँ एउटा सेम भ्यालु तानिएको छ, अथवा यहाँ पनि जति छ यहाँ जति छ जति छ सेम सेम छ सबै, y equals to y1 होइन, यही हो इक्वेसन हो। यो इक्वेसन भनेको चाहिँ कस्तो आयो, y equals to y1 आयो नि त। यदि डेरिभेटिभ चाहिँ 0 आउँदैछ भने कस्तो आउने रहेछ, ट्यान्जेन्ट चाहिँ प्यारलल टु एक्स एक्सिस के आउने रहेछ अरे, tangent is parallel to x axis हो कि होइन? थाहा भइहाल्यो त नि। कस्तो अरे, डेरिभेटिभ चाहिँ 0 छ भने त के हुने रहेछ इक्वेसन, यहाँ 0ले मल्टिप्लाई गर्दा 0, यो भनेको y equals to y1, y equals to y1 लाई ग्राफमा प्लट गर्ने हो भने यस्तो आउँछ। यो भनेको त के हो, एक्स एक्सिस यो छ भने एक्स एक्सिससँगै प्यारलल छ नि त, ट्यान्जेन्ट चाहिँ के हुने रहेछ, प्यारलल टु एक्स एक्सिस हुने रहेछ है, प्यारलल टु एक्स एक्सिस हुने रहेछ। र त्यसको इक्वेसन चाहिँ के हुने रहेछ भन्दा y equals to y1 हुने रहेछ। यो भयो हाम्रो एउटा केस। अथवा भनौँ ट्यान्जेन्ट चाहिँ के हुने रहेछ, होरिजेन्टल हुने रहेछ भनेर पनि सम्झिन्छ। अब के अरे, ट्यान्जेन्ट चाहिँ प्यारलल टु एक्स एक्सिस अथवा होरिजेन्टल होइन, होरिजेन्टल हुने रहेछ। यति भइहाल्यो। अब दुई नम्बरको केसमा चाहिँ यदि डेरिभेटिभ चाहिँ के आयो अरे, डेरिभेटिभ चाहिँ ल इन्फिनिटी आयो अरे हो, के आयो अरे, इन्फिनिटी आयो अरे हो नि। इन्फिनिटी आउने कन्डिसन भनेको के हो, यो मैले dy by dx के लेख्दै 1 अपन 0 लेख्न सकेँ नि त। इन्फिनिटी भनेको अनडिफाइन्ड, 1लाई 0ले डिभाइड गर्दा अनडिफाइन्डै आउँछ हो, यसरी लेख्न सकेँ। यसलाई हामीले यस्तो लेख्न सक्यो। अब यो ट्यान्जेन्टको इक्वेसनमा हाल्यो भने के हुन्छ, y minus y1 equals to y minus y1 equals to dy by dx अनि x minus x1 हुने रहेछ होइन, x minus x1 हुने रहेछ है। अब यो dy by dx भन्ने ठाउँमा मैले के हाल्नु पर्यो, y minus y1 equals to 1 by 0 x minus x1 हो। यसले के गर्छ, यो 0ले त यता आएर मल्टिप्लाई गर्छ, दुइटै के हुने भयो, यिनीहरू दुइटै 0 हुने भयो, बाँकी रहने भयो x minus x1। योबाट सल्भ गर्दाखेरि के आउँछ हामीलाई, x equals to x1 आउने भयो। के आउने भयो, x equals to x1 आउने भयो। X equals to x1 भनेको कस्तो हो, x equals to x1 भनेको यो हो कि होइन, यो लाइनको इक्वेसन हो कि होइन, x equals to x1 भनेको त यहाँ के छ, x equals to x1, अर्थात् के आयो, प्यारलल टु y axis होइन, प्यारलल टु y axis आउने रहेछ। यदि डेरिभेटिभ चाहिँ इन्फिनिटी आउँछ भने त्यति बेला के आउने रहेछ, tangent parallel to x axis. अब त्यसो भने के हुने रहेछ, then tangent is parallel to x axis, A x होइन हौ, y axis है, y एक्सिससँग प्यारलल हुने रहेछ है त। अर्थात् कस्तो आउने रहेछ, भर्टिकल आउने रहेछ, भर्टिकल होइन, ट्यान्जेन्ट चाहिँ कस्तो हुने रहेछ, भर्टिकल हुने रहेछ भनेर हामीले सम्झिनु पर्यो है। अब यही क्वेसनलाई चाहिँ एमसिक्यूमा सोध्यो अरे है, Dy by dx चाहिँ यदि इन्फिनिटीसँग बराबरी छ भने त्यो ट्यान्जेन्ट चाहिँ कस्तो हुन्छ भनेर सोध्यो भने के भनेर छ, एउटा प्यारलल टु वाइ एक्सिस हुनसक्छ हैन। प्यारलल टु वाइ एक्सिस भन्नुको मतलब चाहिँ के हो, भर्टिकल हुन्छ भनेर हामीले सम्झिनु पर्यो है। डिवाई बाई डिएक्स भनेको जिरो आयो भने, डेरिभेटिभ जिरो आयो भने ट्यान्जेन्ट कस्तो हुन्छ, प्यारलल टु एक्स एक्सिस अर्थात् होरिजेन्टल ट्यान्जेन्ट हुन्छ भनेर चाहिँ हामीले यसलाई सरर याद गर्नु पर्यो। अब हामी के हेरौँ भन्दाखेरि यो त स्पेसल केस भइहाल्यो है, यसलाई हामीले हेरिसक्यौँ। अब त्यस पछाडि हामी हेरौँ अर्को एङ्गल बिट्विन the curves अथवा एङ्गल बिट्विन टु ट्यान्जेन्ट भनेर हामी हेर्नेछौँ, त्यसलाई हामी हेरौँ है त। अब हामी हेरौँ angle of intersection of two curves. के अरे, angle of intersection of two curves भनेको चाहिँ के हो भनेर हामी हेर्नेछौँ। जस्तै हामी एउटा कर्भ बनाएर हेरौँ, एउटा यो कर्भ छ अरे हो, यो कर्भ छ अरे, एउटा टेन्जेन्ट यस्तो मैले ड्र गरेँ, एउटा पोइन्टमा छोएर गएँ अरे है, अनि अर्को टेन्जेन्ट मैले ड्र गरेँ, ल यहाँनिर भन्दा नि कस्तो भने यहाँनिरदेखि यसरी यो पोइन्टमा ट्याक्कै एउटा पोइन्टमा कन्ट्याक्ट भएको भनेर भनौँ न है। यो टेन्जेन्ट दुईवटा टेन्जेन्ट छ, यो छ T1 tangent 1, यो छ के छ T2 tangent 2 भनेर मैले भने है। यो दुईटा टेन्जेन्ट चाहिँ के गर्दैछ अरे, एउटा कर्भलाई छोएर जाँदैछ। दुईटा टेन्जेन्ट छ यहाँनिर है, दुईटा टेन्जेन्ट छ हो। यो दुईटा टेन्जेन्टले बनाएको यो एङ्गल चाहिँ थिटा छ भने है, यसलाई चाहिँ हामी कसरी निकाल्न सक्छौँ भने हामी हेर्नेछौँ है त। Angle of intersection of two curves भनेको चाहिँ के हो भने the angle made by the two tangent at the point of intersection भन्नुको मतलब चाहिँ यो एङ्गल हो जुन चाहिँ के भएर बनिएको छ, यो कर्भको दुईवटा टेन्जेन्टको पोइन्ट अफ इन्टरसेक्सन यो पोइन्टसँग के गरेको छ, बनाएको एङ्गल है। दुईटा टेन्जेन्ट बिचको एङ्गल जुन चाहिँ कर्भसँगको पोइन्ट अफ इन्टरसेक्सनको रेस्पेक्टमा बनाएको एङ्गल नै चाहिँ के हो, angle of intersection of two curves भनेर हामीले बुझ्यौँ है। त्यही हो है त। अब यसलाई चाहिँ हामी कसरी निकाल्छौँ भने ट्यान थिटा भनेको चाहिँ के हुन्छ, plus minus m1 minus m2 by 1 plus m1 into m2 हो। यो चाहिँ कसरी निस्किन्छ अरे, m1 minus m2 by 1 plus m1 m2 भनेर निस्किन्छ। अब यो m1 भनेको के हो, m2 भनेको के हो भनेर थाहा छँदैछ है। यो ट्यान्जेन्ट 1 अर्थात् यो फर्स्ट ट्यान्जेन्टको चाहिँ स्लोप के हुन्छ, m1 छ अरे, यसको चाहिँ m2 छ अरे है त, m2 छ अरे भने यसको एङ्गल चाहिँ tan theta equals to plus minus m1 minus m2 by 1 plus m1 into m2 गर्दा निस्किने रहेछ है। अब हामीलाई लाग्न सक्छ है tan theta भनेको plus minus m1 minus m2 by 1 plus m1 into m2 आयो हो। यो प्लस माइनस गर्दाखेरि त दुईवटा एङ्गल आउँछ है, दुईवटा एङ्गल आउँछ होइन। ट्यान्जेन्टहरू इन्टरसेक्सन गर्दा पनि त दुईवटै एङ्गल बनिरहेको छ होइन र, दुईवटै एङ्गल बनिरहेको छ। यो एउटा एङ्गल, यो अर्को एङ्गल होइन, अर्को एङ्गल पनि बनिरहेको छ। त्यही भएको कारणले दुईवटा एङ्गल आउँछ है, दुईवटा एङ्गल आउँछ। त्यसो भए हामी अब दुईवटा एङ्गल आउँछ भनेर थाहा भइसक्यो। यो फर्मुला चाहिँ कसरी याद गर्ने भने के छ फर्मुला, एउटा फर्मुला छ नि त tan A plus B भनेको चाहिँ के हुन्छ, tan A minus tan B है, अनि 1 plus tan A tan B। यो फर्मुला सम्झिँदा भइहाल्छ। यो tan A भनेको m1 छ, tan B भनेको m2 छ, 1 plus m1 into m2 भनेर सम्झिने। A plus B भनेको चाहिँ के रहेछ, थिटा भनेर सम्झिने। tan theta भनेको यो भनेको m1 plus minus m2 by 1 plus m1 into m2। यो फर्मुलालाई चाहिँ हामी सम्झेर यो फर्मुलाकै फर्ममै त छ है हाम्रो एङ्गल। अब यो tan theta भनेको यति छ भने त हामीलाई त एङ्गल थिटा चाहिएको, यो भनेको के हुन्छ? Tan inverse plus minus m1 minus m2 upon 1 plus m1 into m2 भनेर छ है त। यो फर्मुलाले चाहिँ हाम्रो के आउँछ भन्दा angle of intersection of two curves आउँछ, अर्थात् the angle made by the two tangent at the point of intersection भनेर पनि भन्न सकिन्छ है त। यसरी हामीले angle of intersection of two curves पनि निकाल्न सक्छौँ। ल, अब हामी ट्यान्जेन्ट र नर्मलसँग रिलेटेड केही क्वेसनहरू चाहिँ हामी सल्भ गर्न सुरु गर्नेछौँ। र यो क्वेसन चाहिँ एकदमै सिम्पल छ। किन सुरुमा सिम्पल क्वेसन गर्ने भन्दाखेरि चाहिँ हामीले अब बुझ्नु पर्यो नि त सुरुमा कसरी गर्ने भनेर है। सुरुमा हामी यो सानो क्वेसनदेखि सुरु गर्नेछौँ र यस पछाडि अरू हामी अझै इम्पोर्टेन्ट इम्पोर्टेन्ट हुँदै क्वेसनहरू गर्दै जानेछौँ है त। क्वेसनले के भन्यो भने find the equation of the tangent, के निकाल्नु पर्ने रहेछ? ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्ने रहेछ टु the curve. अनि यो curve y equals to x cube minus 3x square plus x minus 1 भन्ने कर्भसँग ट्यान्जेन्ट हुने लाइनको इक्वेसन चाहिँ हामीले निकाल्नु पर्ने रहेछ है। अनि पोइन्ट दिएको छ एट x equals to 3 है, एट x equals to 3 हामीलाई कर्भको इक्वेसन दिएको छ अनि x equals to 3 भनेर दिएको छ। हामीलाई निकाल्नु पर्ने छ ट्यान्जेन्टको इक्वेसन हो। अब हामीलाई के थाहा हुनुपर्छ भने इक्वेसन अफ the tangent, यो हामी सुरुमा सोच्नु पर्यो। अब ट्यान्जेन्टको इक्वेसन निकाल भनेको छ, फर्मुला के हो भनेर थाहा भएन भने त कसरी निकाल्ने र, होइन? इक्वेसन अफ ट्यान्जेन्ट भनेको के हो? Y minus y1 equals to dy by dx x minus x1 हो, x minus x1 हैन। Y minus y1 equals to dy by dx x minus x1, यो हाम्रो ट्यान्जेन्ट लाइनको इक्वेसन हो हैन, ट्यान्जेन्ट लाइनको इक्वेसन हो। अब हामीलाई के के दिएको छ सुरुमा त्यो हेर्नु पर्यो है। हामीलाई x equals to 3 भनेको एउटा पोइन्ट दिएको रहेछ, हामीलाई x1 को भ्यालु थाहा भइसक्यो, x1 को भ्यालु थाहा भइसक्यो, तर यो y1 को भ्यालु थाहा छ? थाहा छैन, अहिलेसम्म थाहा छैन। तर थाहा नभई राख्ने त होइन नि त, निकाल्न त सकिन्छ। नाउ के भनेर सल्भ गर्ने भने सोलुसन भनेर लेखौँ, सोलुसन होइन गिभन नै भनेर लेखौँ। सोलुसन गिभन के दिएको छ? Y equals to x cube minus 3x square plus x minus 1 भन्ने कर्भको इक्वेसन दिएको छ। त्यसो भए at x equals to 3, at x equals to 3 यसको के हुन्छ अब y भनेको भ्यालु 3 को क्युब माइनस 3 इन्टु 3 को स्क्वायर अनि प्लस 3 माइनस 1 है। अलिकति सोच्नु भने त यो र डाइरेक्ट काट्न सकिहालिन्छ। 3 को क्युब भन्नु र 3 इन्टु 3 को स्क्वायर भन्नु उही होइन, सेम बेस पावर एड गरेर यहाँ 1 यहाँ 2 जोड्दा 3 भइहाल्यो, प्लस माइनस साइन छ काटिन्छ। त्यसो भने 3 माइनस 1 गर्दा 2 आयो। देयरफोर y को भ्यालु के आउने रहेछ? 2 आउने रहेछ। हाम्रो पासिङ पोइन्ट निस्किसक्यो x comma y, अथवा भनौँ x1 comma y1, फर्मुलामा त x1 र y1 छ नि त, यो भने कति हुन्छ? 3 कमा 2 हुने रहेछ। यो निस्किसक्यो, हामीलाई y1 को पनि भ्यालु भइसक्यो, थाहा भइसक्यो, x1 को पनि भ्यालु थाहा भइसकिसक्यो। अब हामीलाई थाहा नभएको भनेको त मात्रै dy by dx छ, त्यो त अब हामीलाई डेरिभेटिभ गर्न आइहाल्छ है, डेरिभेटिभ गरेर निकाल्न सकिन्छ। अब यो दिएको इक्वेसनलाई मैले 1 भनेर मानिदियो भने differentiating equation 1 with respect to x है, यो लाइनलाई, यो इक्वेसनलाई, यो कर्भलाई चाहिँ हामी के गर्न आँटेको अब x को रेस्पेक्टमा डेरिभेटिभ गर्न आँटेको। हामीलाई dy by dx को भ्यालु चाहिएको छ नि त, त्यही भएर यो अब निस्किहाल्छ। अब यसलाई के गर्ने भने x cube minus 3x square plus x minus 1लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने है त। अब हामीलाई के थाहा हुन्छ भने यहाँ dy by dx equals to हेरौँ है, अब यसलाई त हामी सम रुल लगाएर गर्न सकिहालिन्छ, माइनस छ भने माइनस, प्लस अनि प्लस छुट्याइदिने हैन। एक्स क्युबको डेरिभेटिभ के हुन्छ? पावर रुल लाउँदाखेरि 3 अगाडि आउँछ एक्स अनि पावरमा 1 घट्छ, अर्थात् 3 मा 1 घट्दा 2 आउने भयो हैन। यहाँ माइनस छ, माइनस, यो 3 अगाडि छ, 3 भइहाल्यो हैन, 3 भइहाल्यो। एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? 2 अगाडि आउँछ, एक्सको पावरमा 2 माइनस 1 गर्दा 1 हुन्छ, भन्नुको मतलब कति आउने रहेछ? 3 इन्टु 2 एक्स आउने रहेछ, प्लस एक्सको डेरिभेटिभ 1, कन्सट्यान्टको 0 भइहाल्यो। डिवाई बाई डिएक्स चाहिँ के आयो? 3 x square minus 3 into 2 x plus 1, यो भनेको के आउँछ? Or dy by dx equals to चाहिँ 3 x square minus 6 x plus 1 आउने भयो। डेरिभेटिभ चाहिँ यति आउने भयो हो। अब के गर्नु पर्यो यहाँनिर भन्दाखेरि हामीलाई त डिवाई बाई डिएक्स त इक्वेसनको फर्ममा आयो, कसरी यसको भ्यालु निस्किन्छ त भन्दाखेरि हामीलाई त एक्सको भ्यालु थाहा छ नि त, के भनेको छ? एट एक्स इक्वल्स टु 3 भनेर भनेको छ हैन। एट एक्स इक्वल्स टु 3 के हुन्छ यहाँ? At x equals to 3 therefore dy by dx भनेको कति आउँछ? 3 इन्टु 3 को स्क्वायर भनेको 3 को क्युब हैन, कति आउँछ? 3 इन्टु 3 को स्क्वायरै गरौँ अब, अनि माइनस 6 इन्टु 3 प्लस 1 भनेको कति आउँछ? 3 को क्युब 27, 6 3 जा 18 हैन, 27 माइनस 18 प्लस 1, 27 मा 1 जोड्दा 28, 28 मा 18 घटाउँदा 10 आउने रहेछ। कति आउने रहेछ? 10 आउने रहेछ। डिवाई बाई डिएक्स को भ्यालु आइसक्यो। डिवाई बाई डिएक्स को भ्यालु आयो भने के आउँछ? यही इक्वेसनमा हालौँ न। Now equation of tangent भनेको के छ? Y minus y1 छ हैन। Y minus y1 को भ्यालु कति आएको छ? 2, 2 इक्वल्स टु चाहिँ डिवाई बाई डिएक्स भनेको के हुन्छ? 10 हुने रहेछ। यहाँबाट हेर्दाखेरि 10, एक्स माइनस एक्स वान भनेको एक्स माइनस एक्स वान भनेको कति छ? 3 छ हैन। यति आउने रहेछ। त्यस पछाडि त हाम्रो के आयो भन्दाखेरि y minus 2 equals to 10x minus 30, अनि के आउने भयो? यसलाई मैले 10x अनि यो y उता जाँदा माइनस y अनि माइनस 30 प्लस 2 इक्वल्स टु 0 भनेर लेख्न सकेँ। Therefore equation of the tangent is कति हुन्छ? इक्वेसन अफ the tangent कति हुन्छ? यहाँबाट गर्दाखेरि 10x minus y minus 28 equals to 0 आउने रहेछ। हाम्रो the required equation of the tangent चाहिँ के आउने रहेछ? 10x minus y minus 28 equals to 0 भनेर आउने रहेछ है त। हामीले चाहिँ यो त सामान्य कुरा भइहाल्यो हो। यही क्वेसनबाट चाहिँ हामी कसरी सल्भ गर्ने भनेर हाम्रो दिमाग खोल्ने क्वेसन हो यो हैन। एउटा कर्भको इक्वेसन दिएको छ अनि एउटा पोइन्ट पनि दिएको छ एक्स इक्वल्स टु 3 भनेर हैन। अब कर्भको डेरिभेटिभ गर्ने हो, वाइलाई डेरिभेटिभ गर्ने हो भने डिवाई बाई डिएक्स अर्थात् यसको स्लोप आइहाल्छ, यो आयो हैन, यो आउँछ। अनि हामीलाई के दिएको छ? एक्स वानको भ्यालु दिएको छ, वाइ वानको भ्यालु कसरी निस्किन्छ? त्यही एक्स वानको भ्यालु यो इक्वेसनमा सल्भ गर्यो भने त वाइ वानको भ्यालु आइहाल्यो हैन। अब अनि यहाँनिर हामीले यो पनि सल्भ गरिहाल्यौँ, यसरी डिवाई बाई डिएक्सको भ्यालु पनि निस्क्यो, एक्स वानको दिएको छ, वाइ वानको पनि निस्क्यो भने यसरी हामी ट्यान्जेन्टको इक्वेसन निकाल्न सक्छौँ है त। ल अब हामी फेरि अर्को क्वेसन हेरौँ है त। अब क्वेसन हेरौँ है त। यो क्वेसन इम्पोर्टेन्ट क्वेसन हो है, यस्तो खालको question important type of question हो है त। अब क्वेसनले भनेको छ find the points on the circle x square plus y square equals to 16 at which the tangent are parallel to x axis है। इक्वेसन दिएको छ सर्कलको हैन, सोलुसन गिभन लेखौँ सुरुमा। X square plus y square भनेको चाहिँ कति दिएको छ इक्वेसन? 16 भनेर दिएको छ हामीलाई इक्वेसन सर्कलको। अब मैले यो कुरा त भनिसकेको छु अघि भर्खरै पनि, tangents are parallel to x axis. के अरे? एक्स एक्सिससँग ट्यान्जेन्ट कति बेला प्यारलल हुन्छ, कति बेला हुन्छ भन्दाखेरि डिवाई बाई डिएक्स अर्थात् यसको डेरिभेटिभ चाहिँ 0 छ भने के हुने हो? एक्स एक्सिससँग प्यारलल हुन्छ है। एक्स एक्सिससँग प्यारलल हुन्छ भनेको छ। यही क्वेसनमा चाहिँ के भन्न सक्छ? ट्यान्जेन्ट्स are horizontal भन्न सक्छ हैन, होरिजेन्टल भनेर भन्न सक्छ।
होरिजेन्टल भन्नु अथवा प्यारलल टु एक्स एक्सिस भन्नु के हो? डिवाई बाई डिएक्स भनेको चाहिँ जिरो, डेरिभेटिभ चाहिँ के आउँछ? जिरो आउँछ भनेको हैन। यही क्वेसनमा के पनि त भन्न सक्छ भने tangents are parallel to y axis, y एक्सिससँग parallel हुँदा के हुन्छ? के हुन्छ? डिवाई बाई डिएक्स भनेको चाहिँ के हुन्छ? इन्फिनिटी, अथवा इन्फिनिटी भन्दा नि हामी यसलाई 1 बाई 0 नै भनेर पढ्थ्यौँ हैन, 1 बाई 0 नै भनेर पढ्थ्यौँ है। यस्तो पनि भन्न सक्यो अथवा इन्फिनिटी भन्दा पनि सक्यो। अनि यही क्वेसनमा टेन्जेन्ट्स are vertical भनिदियो भने पनि के हो? डिवाई बाई डिएक्स भनेको इन्फिनिटी अथवा डिवाई बाई डिएक्स भनेको 1 बाई 0 भनेर अघि भर्खर हामीले यो कुरा त पढेको हो नि त। अब त्यो कुरालाई चाहिँ हामी एप्लाई गरेर सल्भ गरौँ। अब दिएको सर्कलको इक्वेसन यो छ हैन। अब इक्वेसन अफ the tangent भनेको रहेन रहेछ। हामीलाई के भनेको छ? हामीलाई त भनेको छ टेन्जेन्ट चाहिँ प्यारलल हुनु पर्यो अरे। कुन पोइन्टमा चाहिँ tangent parallel to x axis हुन्छ भनेर सोधेको छ। हामीलाई पोइन्ट सोधेको रहेछ, पोइन्ट सोधेको रहेछ भनेपछि हामी यसलाई के गरौँ? डेरिभेटिभ गरौँ। Differentiating with respect to x, यो भनेको कति आउँछ? टु एक्स आउँछ हो। यत्तिकै गरेको बुझिन्छ? बुझिँदैन। अनि हेरौँ है त ल, dx square plus y square by dx अनि यतापट्टि d 16 by dx होइन। अब यसलाई एक्स स्क्वायरलाई फाल्टै छुट्याएर वाइ स्क्वायरलाई फाल्टै छुट्याएर डेरिभेटिभ गरिन्छ। एक्स स्क्वायरको डेरिभेटिभ गर्दा टु एक्स, why स्क्वायरको डेरिभेटिभ गर्दा के गर्नुपर्छ? वाइ स्क्वायरलाई वाइको रेस्पेक्टमा गर्नु पऱ्यो होइन। फेरि वाइलाई एक्सको रेस्पेक्टमा यो गर्दा कति आउँछ? टु why आउँछ वाइको रेस्पेक्टमा गर्दा त। यहाँबाट डिवाई बाई डिएक्स आउँछ। यो भन्नुको मतलब two y dy by dx आउने रहेछ। कन्सट्यान्टको डेरिभेटिभ जिरो आइहाल्छ है। यसरी गर्दा जिरो आइहाल्छ। अथवा अर हामीलाई डिवाई बाई डिएक्सको भ्यालु निकाल्यौँ यहाँ माइनस टु एक्स अपन कति हुन्छ? टु why हुन्छ होइन। माइनस यो उता जाँदा माइनस टु एक्स भइहाल्यो, यो टु why त मल्टिप्लाईमा छ, यता जाँदा डिभाइड भएर जान्छ, यो टू र यो टू काटिन्छ। अथवा अर डिवाई अपन डिएक्स भनेको कति आउने भयो? माइनस एक्स बाई why भनेर आउने भयो। किन मैले यहाँ डिवाई बाई डिएक्स निकालेँ भन्दाखेरि चाहिँ हामीलाई के थाहा छ त कन्डिसन भन्दा tangent are parallel to x axis, x एक्सिससँग parallel छ भनेर थाहा छ। त्यसो भने त हामीलाई डिवाई बाई डिएक्स चाहिँ के हुन्छ? जिरो हुन्छ भनेर पनि थाहा छ नि त। त्यही भएर डिवाई बाई डिएक्स जिरो राख्नको लागि मैले यसको डेरिभेटिभ गरेको हो है त। अब के भनेको छ क्वेसनले? एकोर्डिङ टु क्वेसन के भनेको छ? Tangent are parallel to x axis. Tangent चाहिँ के हुन्छ अरे? प्यारलल टु एक्स एक्सिस हुन्छ। टेन्जेन्ट प्यारलल एक्स एक्सिस हुन्छ भने के हुन्छ? Then dy upon dx भनेको चाहिँ के हुने भयो? जिरो हुने भयो। अब यसको ठाउँमा हामी के गर्छौँ? जिरो हालेर गर्छौँ। जिरो भनेको माइनस एक्स बाई why हो, अरू माइनस एक्स बाई why आउने भयो। यो वाइ यता ल्याउँदा के हुन्छ? जिरो हुन्छ। जिरो इन्टु समथिङ जिरो भइहाल्यो, यो माइनस पनि जिरो भइहाल्छ। भनेपछि देयरफोर एक्सको भ्यालु कति आउने रहेछ? जिरो आउने रहेछ। एक्सको भ्यालु निस्क्यो, एउटा पोइन्ट निस्क्यो, एक्सको भ्यालु निस्किसक्यो, एउटा पोइन्ट त निस्केको हो नि त। अब यो दिएको इक्वेसनलाई वान मान्यो भने from equation 1 substituting value of x in equation 1 भनेर लेख्ने। त्यसो गर्दा के हुन्छ? जिरोको square plus y square equals to 16, अर्थात् के हुने भयो? वाइ स्क्वायर भनेको वाइ भनेको चाहिँ यतापट्टि गएर रुट अन्डर 16 हुने भयो होइन, रुट अन्डर 16 हुने भयो। अनि त्यहाँबाट हामीलाई के थाहा भयो नि? अर देयरफोर वाइको भ्यालु चाहिँ कति आउने भयो? प्लस माइनस फोर आउने भयो, प्लस माइनस फोर आउने भयो। एउटा एक्सको पोइन्ट भनेको जिरो अनि वाइ भनेको चाहिँ कति आउने रहेछ? प्लस माइनस फोर आउने रहेछ। त्यसो भन्दा हामीले के लेख्न सक्यो कन्क्लुजनमा भने therefore the tangent are parallel to x axis at the point के भनेर लेख्नु पर्यो? 0, plus minus 4, अथवा भनौँ the tangent will be parallel to x axis at the point के भनेर लेख्नु पर्यो? The tangent Are parallel to x axis at the point, कुन पोइन्टमा? 0 comma plus minus 4, at the point 0 comma plus minus 4 है। यो हाम्रो एन्सरको कन्क्लुजन हुन्छ, हैन। यो क्वेसन यसरी नै हामी सल्भ गर्न सक्छौँ, सजिलो सजिलो। तर के थाहा हुनु पर्यो भने प्यारलल टु एक्स एक्सिस अथवा होरिजेन्टल भनेको बेलामा डिवाई बाई डिएक्स भनेको 0 हाल्ने है। प्यारलल टु why axis अथवा भर्टिकल छ टेन्जेन्ट भनेर भन्नु भने चाहिँ डिवाई बाई डिएक्स भनेको इन्फिनिटी है हाल्नुपर्छ। यो चाहिँ हामीले सम्झिनु पर्यो। अब हामी फेरि अर्को एउटा क्वेसन हेरौँ है त। यो रहेको छ हाम्रो अर्को क्वेसन। के भन्छ क्वेसनले भन्दा, find the angle of the curves y square equals to x cube and y equals to 2x। हामीलाई दुईटा कर्भको इक्वेसन दिएको छ र यो कर्भको एङ्गल चाहिँ कति छ भनेर हामीलाई निकाल भनेको छ है त। Find the angle of the curves y square equals to x cube and y equals to 2x भनेर भनेको छ एट the point 0, 0। हामीलाई पोइन्ट पनि दिएको रहेछ। एङ्गल निकाल्नु पर्यो। फर्मुला के थाहा छ? Tan theta equals to plus minus m1 minus m2 upon 1 plus m1 into m2, हैन। यो फर्मुला थाहा छ। त्यसो भए हामीलाई के छ यहाँनिर हेरौँ है। सोलुसन गिभन के छ? कर्भको इक्वेसन दिएको छ नि त यहाँनिर एक्स क्युब, अनि अर्को कर्भको इक्वेसन दिएको छ y equals to 2x भनेर दुइटै कर्भको इक्वेसन दिएको छ है। यो कर्भको इक्वेसन दिएको छ। हामीलाई त के चाहिएको छ? M1 M2 भनेको के हो? स्लोपहरू हो नि त। यो फर्स्ट कर्भको स्लोपलाई हामी M1 भनेर मानिदिउँ, यो कर्भको स्लोपलाई हामी M2 भनेर मानिदिउँ एकछिनको लागि। भनेपछि हामीलाई के चाहिने रहेछ? यसको स्लोप चाहिने रहेछ। स्लोप केले दिन्छ भन्दा डेरिभेटिभले दिन्छ, डिवाई बाई डिएक्सले। भने हामी के गरौँ? Differentiating the given equation with respect to x भनेर मैले यहाँनिर गरेँ है। अब यो इक्वेसनलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो, होइन। फेरि डिवाई स्क्वायरलाई वाइको रेस्पेक्टमा गर्नु पर्यो, फेरि वाइलाई एक्सको रेस्पेक्टमा चेन्ज रुल लगाउने, अनि यहाँनिर एक्स क्युबलाई हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिहालिन्छ। यो के भयो? फर्स्ट कर्भको लागि है, यो फर्स्ट कर्भको लागि। त्यस पछाडि हामी अर्को गरौँ, डिवाई बाई डिएक्स सेकेन्ड कर्भको लागि भनेर गरौँ। टु बाहिर निस्किहाल्यो, डिएक्स अपन डिएक्स, ठिक छ। यो भयो दुईवटा कर्भको लागि हामीले डेरिभेटिभ गर्दैछौँ। किन गर्दैछौँ भन्दा एङ्गल निकाल्नको लागि चाहिँ दुईटाको स्लोप चाहिने रहेछ र यो स्लोप भनेकै चाहिँ के हो? डिवाई बाई डिएक्स हो है। अब यहाँबाट गर्दा टु वाई आउने हो, यो डिवाई बाई डिएक्स जस्ताको त्यस्तै भइहाल्ने भयो। यो भनेको थ्री एक्स स्क्वायर यहाँ है। अब यहाँबाट गर्दा dy by dx equals to three x square upon two y हुन्छ। हो, यहाँनिर बुझ्नुपर्ने कुरा छ क्या। अब यहाँनिर हो यतिसम्म गरिन्छ है, तर यस पछाडि चाहिँ के गर्ने है? यस पछाडि चाहिँ बढी मिस्टेक हुने गर्छ। किनभने अब हामीलाई चाहिँ के भनेको छ? एट 0, 0 भनेको छ है, 0, 0 भनेको छ। त्यसो भने मैले यहाँ के गर्छु? थ्री इन्टु जिरोको स्क्वायर है, त्यो भनेको जिरो, तल पनि टू इन्टु जिरो जिरो। यो त के भयो? जिरो बाई जिरो फर्म आयो। यसरी सल्भ हुन्छ? हुँदैन। कसरी सल्भ गर्ने त त्यसो भए भन्दाखेरि छ नि त यहाँनिर यहाँ के दिएको छ? Given equation y square equals to x cube दिएको छ है। यहाँनिर दिएको छ है, यहाँहरूमै वाइ स्क्वायर भनेको के दिएको छ? एक्स क्युब भनेर दिएको छ। भनेपछि त मैले यसलाई वाइ भनेको के पनि लेख्न सक्छु? एक्सको पावरमा 3/2 होइन र? हो नि, एक्सको पावरमा 3/2। यस्तो बुझिँदैन भने ल सुरुमा हेरौँ, एक्सको क्युब छ, यो स्क्वायर रुट जाँदा स्क्वायर रुट भएर जान्छ होइन, स्क्वायर रुट भएर जान्छ। इन्डिसेसमा पढेको छ नि त, यस्तो 3/2 हुन्छ भनेर होइन। यहाँनिर के छ? यस्तो पढेको नि त होइन, रुट अन्डर यदि एक्सको पावरमा एम छ अनि यो एन्थ रुट छ भने यसलाई हामीले के लेख्न मिल्छ? एक्सको पावरमा एम बाई एन भनेर लेख्न मिल्छ भनेर पढेको छ। त्यसो भने मैले वाइ भनेको ठाउँमा के पुट गर्न मिल्ने रहेछ? के पुट गर्न मिल्ने रहेछ? Dy by dx equals to three x square upon two एक्सको पावरमा 3/2। यो हामी इन्डिसेसको रुल लगाएर लेखेको है। अब त यसको इन्डिटर्मिनेन्ट फर्म आउँदैन होइन। यो भनेको कति हुन्छ? Dy by dx equals to 3/2 छँदैछ, अनि 3/2 छँदैछ, अनि के छ? X को पावर 2 माइनस 2 माइनस 3/2 हुन्छ। यो भनेको कति आउँछ? 3/2 x को पावरमा 2 2 जा 4 माइनस 3 भनेको 1, 1/2 हो। यो भनेको कति आउँछ अब? यो 1/2 आउने भयो हो, 1/2 आउने भयो। अब यो यत्रो धेरै लफडा गरिरहनु पर्दैन क्या यो यस्तो नि। यो x को भ्यालु त के हो? एट 0, 0 हो नि। x को भ्यालु त 0 हालिदिनु नि त। Dy by dx भनेको के हुन्छ? कति हुन्छ? 3/2 टाइम्स 0 को पावरमा समथिङ के हो? 0 आइसकेन? आइसक्यो है। यहीँदेखि डाइरेक्ट योसम्म गरेर यहाँदेखि चाहिँ आफैले डाइरेक्ट 0 लेखिदिन सकिहालिन्छ है। यति सकिन्छ है त। हामीले यहाँनिर 0 निकाल्न सकियो। त्यसो भए यतापट्टिको त गर्ने बाँकी रहेछ। Dy by dx भनेको के हुन्छ? 2 हुन्छ। यतापट्टिको निस्क्यो। हामी के मानौँ? यो भनेको चाहिँ m1 भनेर से है, से मानौँ, से यो चाहिँ dy by dx चाहिँ हामीले m1 मान्यौँ हो, यसलाई चाहिँ हामी m2 मान्छौँ। यो पनि से लेट गरेको नि त यो मानेको। ल त्यसो भए यतिसम्म गरिसकेपछि हामी के गर्छौँ भन्दा यहाँनिर जान्छौँ यो बक्साको मुनितिर। यो दुईटा निस्किसकिसक्यो। त्यसो भन्दा एङ्गल बिट्विन टु कर्भ्स के हुन्छ? एङ्गल अफ the curves भनौँ। यो भनेको के हुन्छ? Equals to tan theta equals to के हुन्छ? Plus minus m1 minus m2 upon 1 plus m1 into m2। यो भयो। प्लस माइनस m1 भनेको कति छ? 0 छ। 0 माइनस m2 है, 0 माइनस m2 भनेको 2। ल यो भनेको 1 प्लस यो 0 आइहाल्यो नि त, 0 इन्टु 2 भनेको 0 आइहाल्यो होइन। यो गर्दाखेरि कति आउने रहेछ? प्लस माइनस ल 2 बाई 1 प्लस माइनस 2 आउने रहेछ हौ, प्लस माइनस 2 आउने रहेछ भनौँ न। यो 1ले डिभाइड गर्नुको मतलब 1ले डिभाइड गर्दा 2 नै आउँछ नि त। फेरि यहाँ प्लस माइनस माइनस 2 हुन्छ है, प्लस माइनस माइनस 2 हुन्छ, त्यो भनेको प्लस माइनस 2 नै त हो। यहाँ के छ? अर टेन थिटा छ, अर टेन थिटा छ। देयरफोर थिटाको भ्यालु के हुने रहेछ? Tan inverse plus minus 2 भनेर लेखिदिने। हाम्रो एङ्गल अफ the curves भनेको के आउने रहेछ? Theta equals to tan inverse plus minus 2 है त। हो, यो क्वेसन चाहिँ यसरी सल्भ गरिन्छ। तर हामीले याद राख्नुपर्ने कुरा चाहिँ यहाँनिर चाहिँ के हुने रहेछ? इन्डिटर्मिनेन्ट फर्म आउने रहेछ। तर यो इक्वेसनलाई हामीले सल्भ गरेर एक्सकै टर्ममा भ्यालु निकाल्यो भने त सल्भ गर्न सक्यो नि त। यो कुरालाई चाहिँ हामीले याद गर्नु पर्यो है त। ल ठिक छ। ल अब आजको लागि यो एउटा अन्तिम क्वेसन, तर एकदमै इम्पोर्टेन्ट क्वेसन है त, एकदमै इम्पोर्टेन्ट क्वेसन। र यो क्वेसन चाहिँ हामीले बुझ्यौँ भने मात्रै गर्न सक्छौँ है त, नत्र बुझेन भने यो क्वेसन गर्नको लागि अलिक कन्फ्युजन चाहिँ छ, तर गाह्रो भन्ने चाहिँ पक्कै पनि छैन है त। के भनेको छ क्वेसनले भने at what angle does curve y times 1 plus x equals to x cuts the x axis भनेर क्वेसनले सोधिरहेको छ है। एउटा कर्भको इक्वेसन दिएको छ हैन, यो कर्भले चाहिँ एक्स एक्सिसलाई चाहिँ कति एङ्गलले काट्छ भनेर क्वेसन सोधेको हैन। एउटा कर्भको इक्वेसन दिएको छ, हो त्यो कर्भले चाहिँ एक्स एक्सिसलाई कति एङ्गलले काट्छ भनेर क्वेसन सोधेको हो है। अब हामीले यो क्वेसन बुझ्यो भने अब गर्न सकिन्छ। सोलुसन गिभन के दिएको छ? The equation of the curve is के दिएको छ? Y 1 plus x equals to a 1 plus x equals to x है। यो कर्भको इक्वेसन दिएको छ। अब हामीलाई क्वेसनले एडिसनल इन्फर्मेसन के दिएको छ त भन्दाखेरि यो कर्भले चाहिँ के गर्छ अरे? एक्स एक्सिसलाई काट्छ अरे। अब हेरौँ है, एक्स एक्सिसलाई काट्छ भनेपछि त के हो? हेरौँ है, ल जस्तै फर इक्जाम्पलको लागि यो कर्भ छ, ल यो एक्स एक्सिस छ, यो के छ? एक्स एक्सिस छ, एक्स छ। यो कर्भले चाहिँ आएर चाहिँ के गर्छ अरे? एक्स एक्सिसलाई चाहिँ काट्छ अरे। भनेपछि यो पोइन्टमा के हुन्छ? एक्सको कोअर्डिनेट त जिरो हुन्छ होइन? एक्सको कोअर्डिनेट त के हुन्छ? जिरो हुन्छ नि त, होइन र? यो कर्भले चाहिँ एक्स एक्सिसलाई काट्छ भनेपछि यो काटेको पोइन्टमा चाहिँ के छ? के छ? एक्सको कोअर्डिनेट जिरो छ। एक्सको कोअर्डिनेट चाहिँ के हुन्छ? जिरो छ। के भन्दैछ क्वेसनले? यो कर्भले चाहिँ के गर्छ अरे? एक्स एक्सिसलाई काट्छ अरे। अब के लेख्नु पर्यो? देयरफोर the, यसलाई मैले इक्वेसन वान मानिदिएँ भने the curve one cuts the के भनेर लेख्न सक्छु? एक्स एक्सिस भनेर लेख्न सक्छु है। अब यो कर्भले एक्स एक्सिसलाई काट्छ भने एक्सको कोअर्डिनेट के हुन्छ? जिरो हुन्छ भनेर हामीले पत्ता लगाइसक्यौँ। Then के हुने भयो? एक्स इक्वल्स टु जिरो होइन? एक्सको कोअर्डिनेट चाहिँ के हुन्छ? जिरो हुन्छ। अब यो एक्सको कोअर्डिनेट जिरो हुन्छ भने फ्रम वान वाइको कोअर्डिनेट्स के हुन्छ त, होइन? यसको एक्स एक्सिसको कोअर्डिनेट निस्किसक्यो, अब वाइको कोअर्डिनेट चाहिँ के हुन्छ भन्दा y times one plus zero equals to zero यो हुन्छ होइन? यो भने के हुन्छ? जिरो हुँदैन र? हुन्छ नि। वान प्लस जिरो भनेको वान, जिरो बाई वान भनेको जिरो हुन्छ। देयरफोर why पनि के हुने भयो? जिरो हुने भयो। भनेपछि यसको पोइन्ट चाहिँ के रहेछ यहाँनिर? यहाँ जिरो कमा जिरो भनेपछि त ठ्याक्कै यो कर्भले चाहिँ के गर्दै रहेछ? यो कर्भले चाहिँ के गर्दै रहेछ? ओरिजिनमा होइन, जिरो कमा जिरोमा चाहिँ काट्दै रहेछ भनेर हामीले बुझ्यौँ। यहाँबाट हेर्ने हो भने के रहेछ? देयरफोर एक्स कमा why भनेको चाहिँ कति आयो? जिरो कमा जिरो भनेर आयो है। हामीले के पायौँ भन्दा यो कर्भले चाहिँ एक्स एक्सिसलाई काट्छ भनेर इन्फर्मेसन दिएको थियो। त्यसो भने के हुन्छ? एक्सको कोअर्डिनेट जिरो हुन्छ। एक्सको कोअर्डिनेट जिरो राखेर यो कर्भको इक्वेसनलाई हेर्ने हो भने वाइको कोअर्डिनेट पनि के आउने रहेछ? जिरो नै आउने रहेछ। भनेपछि हाम्रो पोइन्ट चाहिँ के रहेछ? जिरो कमा जिरो रहेछ है त। अब क्वेसनले चाहिँ के भनेको छ तर भन्दाखेरि at what angle does the curve y one plus x equals to x cuts the x axis भनेर सोधेको छ। कुन एङ्गलमा चाहिँ काट्छ भनेर सोधिरहेको छ नि त। अब कुन एङ्गलमा काट्छ भनेर कसरी निकाल्ने भन्दाखेरि यो दिएको कर्भलाई हामीले डेरिभेटिभ गर्ने हो भने के गर्ने अरे? डेरिभेटिभ गर्ने हो भने के हुन्छ? यसको डेरिभेटिभ गर्दाखेरि डिवाई बाई डिएक्सको भ्यालु निस्किन्छ होइन? डिवाई बाई डिएक्सको भ्यालु निस्किन्छ। सिम्पल, यो मैले थोरै एउटा कन्सेप्ट दिँदैछु। डिवाई बाई डिएक्स भन्ने हामीले निकाल्यौँ भने यहाँबाट त निस्किन्छ नि त डिवाई बाई डिएक्स। यसको डेरिभेटिभ गरियो भने हामीलाई स्लोप निस्किन्छ। स्लोप भनेको के हो? एम हो होइन? यो एम भनेकै केसँग पनि बराबर हुन्छ? ट्यान थिटासँग पनि बराबर हुन्छ नि हो। योसँग हामी गऱ्यौँ भन्दा यो दिएको स्लोपलाई चाहिँ एङ्गल निकाल्नु छ भन्दा ट्यान थिटासँग कम्पेयर गर्नु पऱ्यो कि परेन? पऱ्यो नि हो। ट्यान थिटासँग कम्पेयर गरिसक्दाखेरि चाहिँ हाम्रो के आउँछ? एङ्गल पनि आउने भयो है त। हाम्रो यही हो हाम्रो गर्ने तरिका त्यही हो। अब यसलाई हामी कसरी गर्ने भनेर हेर्नेछौँ। एगेन के भनेको छ? Differentiating with respect to, differentiating equation, differentiating one, equation one with respect to, मैले differentiating one with respect to x भनेर लेख्छु। अब यसलाई मैले के गर्छु भन्दाखेरि why one plus x यो दुइटैलाई डेरिभेटिभ गर्नु पऱ्यो होइन? यसलाई मैले ल कर्ली ब्राकेटमै हालिदिएँ। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो, डिएक्स अपन डिएक्स होइन? अब यहाँ बिचमा चाहिँ के छ? प्रोडक्टको साइन छ भनेपछि त प्रोडक्ट लाग्ने भयो। के गर्छु मैले? वान प्लस एक्सलाई छोड्छु, डिवाई बाई डिएक्स, एक्सको डेरिभेटिभ गर्छु, फेरि प्लस वाइलाई छोड्छु, derivative of one plus x with respect to x। यतापट्टि कति आउँछ? वान आउँछ। त्यसो भने यहाँबाट गर्दा कति हुन्छ? वान प्लस एक्स बाँकी रहिहाल्यो। यहाँनिर के रह्यो? डिवाई बाई डिएक्स रहने भयो, प्लस यहाँ कति रहने भयो? वाइ रहने भयो। वानको डेरिभेटिभ जिरो, एक्सको डेरिभेटिभ वान, why into one बाँकी रहने भयो, इक्वल्स टु वान छ है। अब यहाँबाट हेर्ने हो भने डिवाई बाई डिएक्सको भ्यालु कति आउँछ भनेर निकाल्न सकिन्छ नि त। डिवाई अपन डिएक्सको भ्यालु चाहिँ कति आउने रहेछ? यो उता जान्छ, minus y, one minus y हुने रहेछ। यहाँ वान छ नि त, त्यही भएर उता जाँदा वान माइनस why upon यो जाँदा के हुन्छ? वान प्लस एक्स हुन्छ है। वान प्लस एक्स हुन्छ। यस पछाडि यो डिवाई बाई डिएक्स भनेको कति आयो? One minus y upon one plus x आयो। अब यो कन्सेप्ट युज गर्नु नि त। डिवाई बाई डिएक्स भनेको त के हो? स्लोप हो है, स्लोप हो, डिवाई बाई डिएक्स निस्क्यो, स्लोप निस्क्यो। अनि अर्को स्लोपको भ्यालु त के पनि हुन्छ? ट्यान थिटा पनि हुन्छ हो। स्लोपलाई एङ्गलमा कन्भर्ट गर्नु छ भने यो रिलेसनलाई हामीले युज गर्नुपर्ने हुन्छ है। त्यसो भने मैले के लेख्न मिल्ने भयो? यहाँबाट यताबाट अलिकति थोरै छ, यतापट्टि गरिदिइहालेँ ल, के मेटाइराख्नु। डिवाई बाई डिएक्स भनेको केसँग बराबर हुने भयो? ट्यान थिटासँग। किन यो भयो भन्दा बोथ are के हो? स्लोप हो नि त। यो के हो? बोथ are slope. यो भन्नु पनि स्लोप हो, यो पनि स्लोप हो भनेर जस्तो इक्वल गर्न पाइहाल्यो। त्यसो भने डिवाई बाई डिएक्स भनेको कति आएको छ? 1 minus y upon 1 plus x भनेर आएको छ, इक्वल्स टु ट्यान थिटा आएको छ। अब हामीलाई त के थाहा छ भने एट 0, 0 भनेर थाहा छ नि त, हो कि होइन? यहाँ के छ पोइन्ट त 0, 0 निस्किसकेको छ एक्स कमा वाइको भ्यालु। त्यसो भने एट 0, 0 के हुन्छ? 1 बाई 1 प्लस 1 भनेको ए 1 प्लस 0 भनेको वानै हुने भयो। यो भनेको के हुने भयो? ट्यान थिटा हुन्छ है। 1 माइनस 0 भनेको पनि वानै हो, 1 प्लस 0 भनेको पनि के हो? वानै हो। यो आउने भयो नि त। त्यसो भने अब हामीलाई त थिटाको भ्यालु चाहिएको, थिटाको भ्यालु कति हुन्छ? ट्यान इन्भर्स 1 होइन, ट्यान इन्भर्स 1, ट्यानको भ्यालु कति बेला 1 हुन्छ? Therefore theta equals to 45 degree है। अब के भनेर लेख्नु पर्यो conclusion? Therefore the curve y 1 plus x equals to x cuts the x axis at 45 degree भनेर लेख्नुपर्ने हुन्छ है। 45 डिग्री भनेर लेख्नुपर्ने हुन्छ। यो कन्क्लुजन आफै लेख्ने है। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। र एउटा याद गर्नुपर्ने कुरा चाहिँ यही पोइन्ट हो, यदि हामीलाई चाहिँ एङ्गल कति एङ्गलले काट्दैछ भनेर निकाल्न सोधेको छ भने त त्यसलाई हामीले के निकाल्न सकिने रहेछ? डेरिभेटिभ गरेर डिवाई बाई डिएक्स अर्थात् स्लोप निकाल्न सकिन्छ। स्लोप भनेको त ट्यान थिटा पनि हो है। त्यो ट्यान थिटा निकालेर चाहिँ त्यो डिवाई बाई डिएक्स र ट्यान थिटालाई कम्पेयर गरेर हामीले चाहिँ के निकाल्न सक्ने रहेछौँ? एङ्गल निकाल्न सक्ने रहेछौँ। यसको कन्क्लुजन आफै लेख्ने। र आजलाई यति नै, र बाँकी अरू कुराहरू हामी अर्को भिडियोमा गर्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ सबैजनालाई bye bye, take care, study well.